मैले चाहिँ बर्खायामको वर्षायामको समयमा हप्तामा अनिवार्य एकपटक चाहिँ आफ्नो मौरी खर्कमा आएर मौरीको घारहरू के कस्तो छ त्यसको अवस्थाको परीक्षण चाहिँ गर्छु है, जानकारी चाहिँ लिन्छु। अहिले बर्खामा चाहिँ अब नियमित पानी पर्ने भएको हुनाले चाहिँ बाहिर पुष्परसहरू कुटहरू पखालिने सम्भावना भएकोले मौरीलाई अलिक काम गर्न गाह्रो गाह्रो हुन्छ। र तपाईँको अहिले 1950 हाइट लगभग लगभग 2000को हाइटमा पनि अरिङ्गालको समस्या पनि त्यस्तै छ। अब बलियो घार छ भने त त्यसलाई केही समस्या भएन होइन, मौरीले चाहिँ डिफेन्ड गरिहाल्छ। अलिकति कमजोर घार छ भने तपाईँको घारलाई चाहिँ समस्या हुनसक्छ। एउटा अरिङ्गालको समस्या नि भयो। अनि अर्को कुरा चाहिँ बर्खामा अलिकति कमजोर अवस्था अथवा मौरीले छोप्न नसकेको चाकाहरू छ भने मैनपुतली लाग्न सक्ने सम्भावना है, त्यो पनि एउटा समस्या हुन्छ। तपाईँहरूले चाहिँ हप्ता दिनमा आफ्नो मौरी खर्कामा घारहरू नियमित अवलोकन। सुरु सुरुमा धेरै जस्तो नयाँ फ्रेसर्स, नयाँ मौरी पालक कृषकहरूले सामान्य गर्ने गल्ती भनेको घारहरू खोलेर नियमित हेरिराख्ने है, त्यस्तो चाहिँ नगर्नु होला होइन। बर्खामा अलिक खानाको अभाव पनि हुन्छ र नियमित घार खोल्दै हेर्दै गर्नाले चाहिँ मौरीले गृहत्याग गर्ने सम्भावना पनि हुन्छ। किनभने तपाईँहरूले यो सेरेना जातको मौरीको विशेषता होइन तपाईँहरूले चाहिँ थाहा हुनुपर्छ। एउटा चाहिँ यो एकदमै गृहत्याग गर्ने यसको यो वंशाणुमै हुन्छ होइन, जिनमै हुन्छ। अर्को कुरा एकदम यो होइन अलिकति लुट लडाइँ गर्ने स्वभावको र यो गृहत्याग गर्ने स्वभाव होइन, यस्तो स्वभावहरू चाहिँ यो सेरेना मौरीको यो वंशाणुमा जिनमै हुने कुरा हो। त्यही भएर हामीले चाहिँ अब यसलाई व्यावसायिक हिसाबले पालन गर्दाखेरि यसलाई हामीले प्रजननमा ल्याउँदाखेरि, ब्रिडिङमा ल्याउँदाखेरि ग्राफ्टिङ गर्नुको कारण पनि त्यही हो। हामीले आवश्यकता अनुसारको रानी चाहिँ छनौट गरेर त्यसलाई वंश सुधार गर्ने अथवा नस्ल सुधार गर्ने अलि चाहिँ आधुनिक तरिकाले त्यसरी पनि रानी उत्पादनहरू गरिराखेको छ। किनभने हाम्रो गाउँघरमा प्रायः जसो यो मुढे घारबाट अथवा जङ्गलबाट आएको मौरीलाई चाहिँ मुढे घारमा पालिरहेको अवस्था र त्यसलाई चाहिँ आधुनिक घरमा सार्दाखेरि त्यसमा धेरै कुराहरू रानीमा भएको विशेषताहरूलाई हामीले चाहिँ क्रमबद्ध रूपमा हामीले सिलेक्सन गर्नुपर्ने हुन्छ होइन, उसको रानीको गुणअनुसार त्यो कुरा एउटा हुन्छ। र अब अहिले यो बर्खामा लेकमा त वनमा त अलिअलि चरन हुन्छ होइन, झारहरू फुलिरहेको हुन्छ। हामीले कृषि बाली अन्तर्गत चाहिँ यो भटमास अत्याधिक लगाइन्छ है, माथि भटमासहरू हुन्छ लेकमा। अब यो भटमास पनि फुलिरहेको छ। यो चाहिँ त्यो तपाईँको इन्डिटर्मिनेट टाइप भन्छ होइन, फुल फुल्दै गर्ने है, कोसा लाउँदै गर्ने है, त्यस्तो खालको भटमास यो चाहिँ। र यसमा चाहिँ मौरी मजाले जाँदो रहेछ। यसमा सेतो सेतो कुटहरू अनि ओसार्छ होइन। मैले चाहिँ बिहान यसो घारहरू हेर्दाखेरि मौरीहरू चाहिँ डुलेको पाइन्छ। अलिकति यो बर्खा भयो भने चाहिँ दिउँसोको झरीमा अलिकति समस्या हुनसक्छ। त्यो चाहिँ बारीको डिलडिलमा मौरी राख्दाखेरि अहिले भटमासले सबै छेकिसकेछ होइन, भटमास झाँगियो, त्यसपछि घारहरू अब भित्रभित्र खोज्न पनि गाह्रो छ। अलिकति डिलमा भएको भएर मौरी चाहिँ देखिन्छन् छेउछेउबाट हेर्दाखेरि। र यो सबै यो भटमासको झाङभित्र मौरी डिलडिलमा राख्दाखेरि टाढाबाट नदेखिने। अनि यसको एउटा फाइदा चाहिँ के रहेछ भन्दा तपाईँको अरिङ्गालको आक्रमण चाहिँ यस्तो घारहरूमा एकदमै कम छ। जस्तो हामीले खुल्ला रूपमा राखिएको बारीको घारहरूमा चाहिँ अरिङ्गाल एकदमै सताउने र यो भटमासको झाङभित्र भएको अरिङ्गा यो मौरी गोला चाहिँ अरिङ्गाले है थाहा नपाएको हो कि होइन, त अरिङ्गाल चाहिँ यसमा देखिन देखिन्न तपाईँको। यसले चाहिँ एउटा उसको काम पनि अरिङ्गाललाई चाहिँ अनि यो छारी झाङले पनि नदेखिएको हो कि जस्तो लाग्यो है। एउटा त्यो काम पनि यसको फाइदा जस्तो लाग्यो, चरनी पनि भयो र अरिङ्गालको दुःखबाट पनि यो मुक्त भयो। एउटा त्यो मैले एउटा त्यो फरक चाहिँ पाएँ। तपाईँको खुल्ला ओपन ठाउँमा राख्नुभन्दा र यो झाङमा राख्दाखेरि अरिङ्गालको प्रकोपको सम्भावना अलिक कम देखियो।